इनिसिएटिभलाई अझ प्रभावकारी र अझ व्यावसायिक बनाउन हामी जरुरी छ। मैले पोहोर साल हो कि एउटा न्युजमा पढेको थिएँ, यो भारततिरबाट मात्रै 4 अरब बराबरको खालि मासु आउँदो रहेछ भन्ने मैले अरू छोड्नु, अन्डा छोडिदिनुहोस्, विदेशबाट आएको जुन क्यानमा आएको मासु अन्डा के के छ त्यो छोड्नु, यत्रो ठुलो मात्रामा चाहिँ छिमेकी मुलुक लगायत विदेशबाट चाहिँ मासुजन्य पदार्थ नेपालमा गइरहेको छ। यदि हामीले प्रभावकारी गर्न सक्यो भने कमसेकम यो प्रदेशले चाहिँ नि मासुमा चाहिँ र मासुजन्य पदार्थमा आत्मनिर्भर बनाएर हामी बाहिर पनि पठाउने यदि अवस्थाको सिर्जना गर्न सक्यो भने हाम्रो प्रदेश चाहिँ समृद्ध प्रदेश बन्न सक्छ, मधेश प्रदेश यो के अरे राम्रो प्रदेश बन्न सक्छ, यहाँको जीवनप्रति राम्रो हुन सक्छ। त्यसकारण त्यो दिशामा हामी जानु जरुरी छ र यसमा सबैको सहयोग चाहिन्छ। र अघि पनि आज धेरै अगाडि वक्ताले भनिसक्नु भएको छ, कार्यक्रममा छु, धेरै साथीहरू खाजा वरिपरि जिल्ला घुम्दै हुनुहुन्छ, योमा मन्त्रालयमा र कार्यक्रममा व्यस्त छु, अरू कुराहरूमा व्यस्त छु। किन हामी चाहन्छौँ कि यो कृषि मन्त्रालय अन्तर्गत एउटा तात्विक परिवर्तन हामी दिन सकौँ। यदि एउटा नवीनतम सोचको साथमा एउटा तात्विक परिवर्तन दिन सकेन भने हामी यहाँ काम गरेको, म मन्त्री भएको, तपाईँ कार्यालय प्रमुख भएको कुनै औचित्य पुष्टि हुँदैन। त्यो अगाडि बढाउनु र त्यसको लागि कर्मचारी दरबन्दी साह्रै समस्याको विषय त्यो मलाई थाहा छ, मैले हिजो पनि भनेको छु। मैले यो कुरा मुख्यमन्त्रीजीलाई अवगत गराइसकेका छु। उहाँले चाहिँ तुरुन्त चाहिँ लोकसेवा आयोगको बैठक बसालेर पदपूर्ति गर्ने र तुरुन्त चाहिँ रिजल्ट कतिपय मौखिक भइसकेका छ, रिजल्ट चाहिँ अन्तिम चरणमा छ। अहिले अलिकति इनिसिएसन लिएर लोकसेवा आयोग गठन भयो भने तुरुन्त कुरा रिजल्ट प्रकाशन मात्र बाँकी छ भने धेरै हाम्रो मन्त्रालयको केही थपिन्छ। यो एकाउन्टिङ लेखापालको त समस्या वास्तवमा हो, यो माथि भनेर फेरि चाहिँ अर्को व्यवस्था गर्नुपर्ने अवस्था आयो। यो कहाँ मिल्दैन? कार्यालय प्रमुख र लेखाहरूको के इन्ट्रेस्ट हो कि मिल्दैन, यो बुझ्नु पनि जरुरी छ कि। र तपाईँ जहाँ पनि यो लेखा प्रमुख र कार्यालय प्रमुखहरूको चाहिँ कुरा नमिल्ने, एक त लेखापालहरूको दरबन्दी कम छ र अघि पनि सचिवजीसँग मैले कुरा गरेको छु र केही कार्यालय प्रमुखजीहरूले के उठाउनु छ कुरा, वास्तवमा त्यो कुरा यदि अर्थ मन्त्रालयसम्म के कानुनमा व्यवस्था भएअनुसार यो त्यो के एउटा ट्रेनिङ दिएर गर्न सकिने रहेछ भने त्यसको बारेमा पनि विकल्पमा हामी सोच्छौँ। हाम्रो मन्त्रालयका पनि केही मान्छेलाई हो र अन्य विधिबाट त्यसको व्यवस्थापन गरेर गर्ने कामहरू यदि कानुन सम्मत मिल्छ भने त्यसमा म प्रश्न गर्छु, हामी गर्छौँ। तपाईँको पदले मात्रै तपाईँको कुर्सीको मान्यता बढाउँदैन, एउटा कुरा बुझिराख्नुहोस्। तपाईँको पदले मात्रै तपाईँको कुर्सीको मर्यादा बढाउँदैन, कहिलेकाहीँ व्यक्तित्वले गर्दा पनि कुर्सीको मर्यादा बढाइहाल्छ, यो कुरा पनि।